ब्युटिफुल देखेको, ब्युटिफुल ब्युटिफुल। पर पनि रोक्दै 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 आएको। म चाहिँ फाइनली आसेङलाई भेटिहालेँ फर्स्ट अफ अल है। लु हामी चाहिँ यहाँ कान्छा आङी र आसेङको घरमा आएर एकछिन बसेको। यसको चाहिँ यो भित्र चाहिँ यस्तो हुँदो रहेछ नि त। वा
हेरेर फोटो खिचेर त
गुड मर्निङ, नमस्ते फ्यामिली, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू आज नि म आइसकेको छु मेरो छोटो मिठो ब्लगको साथै। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अब निमालामा एकदम ब्याक टु ब्याक भिडियोहरू लिएर आउँदैछ है साथीहरू। आज चाहिँ अब मेरो भिडियो त अब थम्बनेल अनि डिस्क्रिप्सन हेरेर पनि तपाईँले थाहा पाइसक्नुभयो होला के कस्तो छ भन्ने कुराहरू होइन साथीहरू। आज चाहिँ मर्निङ टाइमदेखि नै ब्लग स्टार्ट गर्छु म हरेक दिन हरेक बिहानी होइन साथीहरू। तर मेरो भिडियो आउँदा चाहिँ एकदमै बेलुका भइसकेको हुन्छ, बेलुका मात्रै मैले चाहिँ अपलोड गर्छु नि त। अन्त त्यही कारणले गर्दा चाहिँ अब चाहिँ नतासा बाबा चाहिँ स्कुल गइसकिसक्यो, उसको पापाले पुऱ्याउनु गइसकिसक्यो। अब एक दुई दिन छ उसको पापाको पनि छुट्टी। त्यहाँबाट चाहिँ अब म चाहिँ आज फेरि हाम्रो तल उयसमा आङीको चाहिँ 49को काम छ नि त आज। अन्त त्यही कारण हामी चाहिँ अब सबै परिवार हामी त्यहाँ नै जानेछौँ अहिले एकछिनमा। त्यो त म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अन्तखेरि आङी पनि बित्नु भएको अब आज 49 डेज भयो नि त। आज 49 डेजमा चाहिँ हाम्रो बुद्धिस्टहरूको चाहिँ 49 डेजको चाहिँ एकदमै खासमा चाहिँ हाम्रो 49 डेजमा काम हुन्छ। तर अब कतिजना टाढो जाने, अब घरमा छोराहरू टाढो टाढो जाने हुनु कारणले गर्दा चाहिँ 21 डेजमा नै हाम्रो चाहिँ काम तुरिदिन्छ नि त साथीहरू। अन्त फेरि 49 डेज तक त कसैको छुट्टी पनि मिल्दैन। अन्त त्यही कारण चाहिँ 1 मन्थको छुट्टी आउनेहरूलाई चाहिँ 21 दिनको काम गर्दाखेरि चाहिँ ठिकै हुन्छ नि त। अन्त त्यही कारण हाम्रो चाहिँ तर कतिजनाले त 49 डेजमै काम गर्छ घेवा, तर हाम्रो चाहिँ अब छुट्टीहरू नभएको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ 21 डेजमै काम सक्दिने अब त्यस्तो हुन्छ। तर सक्ने त होइन, फेरि हाम्रो 49 डेजको पनि काम चल्छ। त्यहाँबाट हप्ता विकली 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 धुन्जी हुन्छ नि त, त्यो धुन्जीमा त्यस्तो हुन्छ, लामाहरू आएर पूजासुजा गर्ने त्यस्तो कार्यक्रमहरू चलि नै रहन्छ साथीहरू। अन्त म चाहिँ बाबाको रुमबाट नै ब्लग स्टार्ट गरिरहेको छु, किनकि म अहिले बाबाको रुममा सुतिरहेको छु। मैले हरेक भिडियोमा भनिरहेको छु है, किनकि मलाई यहाँनिर जहीँबाट आए पनि बाबाको रुममा पस्ने त्यो मलाई पुरा ह्याबिट भइसकेको छ नि त। अन्त त्यही कारणले गर्दा चाहिँ म यहीँनिर नै सुतिरहेको छु, यहीँ बस्छु। दिनमा पनि म यहीँ हुन्छु प्रायः, किनभने म हरेक जहीँ पनि जान्छु बाबालाई पहिला नहेरिकन मैले कामै स्टार्ट गर्थिनँ। जहीँबाट आउँदा पनि बाबालाई हेरेर मात्रै तब म काम स्टार्ट गर्थेँ होइन। बिहान मर्निङमा त मलाई बाबा बितेको कति दिन बाद त कि कस्तो फिल भएको के साथीहरू, बिहान बिहान म रुँदै चिया पकाउँथेँ कि। फर्स्ट अफ अल त म पहिला बाबालाई हेरेर मात्रै त्यहाँबाट म चिया पकाउन स्टार्ट गर्थेँ नि त। अन्त त्यही कारणले गर्दा चाहिँ अब चाहिँ हामी एकछिनमा रेडी हुन्छौँ। दिदी पनि नुहाइसकेको रहेछ, अन्त अब दिदी पनि आइसक्यो, हामी पनि अब एकछिनमा रेडी हुन्छौँ। त्यहाँबाट चाहिँ हामी लाग्नेछौँ हजुर तकदातर्फ साथीहरू। ल कन्टिन्यू गर्नुहोस् नि मलाई म ब्लगसँग। जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्। ओके साथीहरू, फाइनली म चाहिँ रेडी भइसकेको छु। अब म मात्र रेडी भएको छु, दिदीहरू हुनु बाँकी नै छ, मेरो बुढा रेडी हुनु बाँकी नै छ। छोटेनलाई चाहिँ मैले अहिले भरे बहिनीलाई रिसिभ गर्नु भनेर भनिरहेको छु। बिचरा छोटेन चाहिँ कलेज जाँदैछ नि त, अन्त त्यही कारणले गर्दा चाहिँ आज हामी घरमा खानासाना पकाउने मान्छे हुन्न। अन्त छोटेनलाई आएर बहिनीलाई चाहिँ मैले के खाएर आउनु भनेर चाहिँ, बहिनीको त स्कुलमै पाइहाल्छ सबै कुरो, नानीको त टेन्सन हुँदैन। बिचरा छोटेनलाई भरे आएर आज पकाउने कोही हुन्न नि त। अन्त त्यही कारण छोटेनलाई चाहिँ मैले पैसा दिएको छु केही खाएर आऊ भनेर। अन्त म चाहिँ रेडी भइसकेको छु। अन्त आपा नाना दादाहरू चाहिँ रेडी हुनु बाँकी नै छ। हामी चाहिँ 9:30सम्म चाहिँ निक्लिने भनेको। जोरबङ्गलामा पनि अलिकति काम छ, त्यो जोरबङ्गलामा पनि अलिकति कामसाम गरेर तब निक्लिने हो नि त साथीहरू। ल अनि मलाई ब्लगसँग कन्टिन्यू गर्नुहोस् ल। अब हामी चाहिँ जाने रेडी, आपा रेडी, यो म लाउँछु। हामी चाहिँ स्कुटी पनि लगेर जान आँटेको नि त, किनभनेदेखि चाहिँ अहिले तलबाट अझै एकजना मान्छे छ। अन्त त्यो चाहिँ बन्दरियालाई हो, बन्दरियालाई कार्टुनको चाहिँ स्कुटीमा म र मुन्ना भाइ बस्दैन अरे, ऊ हेर्नु न।
काठमाडौँमा एक्लै आउँछु। दुईजना यसमा आउनु न अन्त।
अहिले भरे आउँदा चाहिँ म गाडीमा आउँछु नि। ल जाउँ त्यसो भए हामी स्कुटीमा जाने। दादाहरू सबैजना उयसमा जान्छ गाडीमा। जोरबङ्गलामा रोक्दै गर्नु।
ल ढुँडी पलाएछ।
घाममा यसो सेकाउनु
ल अब हामी दुईजना चाहिँ मायालुमा चढेर जाने।
राजु दालाई हेर्दै गर्दै।
राजु दादाले हेर्दै गर्छ नि घर, अन्त कसले लान्छ र। ल जो जो गाडी त हिँड्यो। हजुर ल अब चाहिँ फाइनली हामी दुईजना चाहिँ त्यसमा गएको। भाइलाई स्कुटीमा बस भनेको ठ्याक्कै नमानेको, मलाई अन्त यहाँ जाडो हुन्छ ए कुर्ता सुरुवालमा म टोइलेटमा सक्स लगाइनँ मैले। अब हामी चाहिँ फाइनली लागेको। साथीहरू भ्युज देखाउँदै देखाउँदै लान्छु म अब स्कुटीमा। त्यो साथीहरू फाइनली हामी चाहिँ यहाँनिर कहाँनिर आइपुग्यो थाहा छैन, ठमेलको अलिकति यतापट्टि के जग्गा हो थाहा छैन। हामी चाहिँ यहीँ यस्तो जग्गामा आएर चाहिँ रोकेको छु। थापालाई चाहिँ सुसु आयो अरे यहाँ रोकेको एकछिन। अन्त हामी चाहिँ ठमेल पुगेर मात्रै एकछिन ठमेलमा रोक्ने भनेर भनेको छ नि त दिदीले। अन्त ठमेलमा चाहिँ टक्कै रोकेर अलिकति सौदापात गरेर तब चाहिँ हामी चाहिँ लाग्ने हो बाटो। हामी चाहिँ यो जग्गामा आएपछि हाम्रो आपा आइपुगे।
के छ मैला राम्रो
मैला रहेछ टोइलेट, टोइलेट पनि पुरा मैला रहेछ। एकछिन यहाँ उयो पनि भयो, मलाई त खुट्टा खिरायो पुरा। म चाहिँ यहाँ कुर्तामा छु नि त, ए अन्त त्यो भएर चाहिँ खुट्टा ठिराएर म चाहिँ यस्तो भइरहेको छु, देखाइदिनु न। कुर्तामा ज्याकेट छ्याकेट
अब ज्याकेट खोल्दा पनि हुन्छ, गरम हुन्छ।
निमाला म चाहिँ यस्तो भइरहेको छु।
चेन खोलिदेऊ, चेन खोल्दै अब गरम सुरु भयो, बिस्तारै लान्छ
अहिले त खोल्दिनँ, अहिले तल पुगेर तल बाँदरहरूलाई हामीले के के ल्याइदिएको छ कि बाँदरहरूलाई हामीले फ्रुट्सहरू अन्त उयोहरू ल्याइदिएको छु मैले, त्यो के भन्छ मुराईहरू हामी तल गएर दिन्छ बाँदरहरूलाई।
कर्मा।
त्यो चाहिँ गाडीमा छ, आउँदैछ अब चाहिँ गाडी आउँदैछ। फाइनली हामी चाहिँ ठमेल आइपुग्यो। ठमेल यहाँबाट चाहिँ स्टार्ट हुन्छ ठमेल बजार। ठमेलको भ्यू चाहिँ यस्तो छ साथीहरू। हामी यहाँ ठमेलमा चाहिँ एकछिन रोक्नुपर्छ अलिक परनिर, किनभने दिदीहरू आउँदैछ नि त, दिदीहरूलाई पर्खिनुपर्छ। ओहो ठमेलको भ्युज आम्मा। हामी चाहिँ फाइनली ठमेलमा आएर बसिरहेको छौँ। यहाँनिर चाहिँ एकछिन दिदीहरूलाई पर्खिनुपर्छ। हामी चाहिँ दुईजना पर पनि रोक्दै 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 आएको। एकछिन निक्लिनु न, अफ गर्नु स्कुटी। हामी चाहिँ एकछिन ठमेल बजार घुम्ने भन्दा पनि यहाँ दिदीले अलिअलि सौदा किन्छु भनेको छ, अन्त त्यही कारण चाहिँ हामी चाहिँ एकछिन यहाँ बुढाबुढी बसिरहेको छु। गाडी आउनु बाँकी रहेछ, गाडी कहाँ रोक्छ कि है, अलिक अगाडि रोक्छ कि कता रोक्छ कि थाहा छैन। अन्त कन्टिन्यू गर्नुहोस् निमाला भ्लगसँग। जति पनि मेरो च्यानलमा न्यू हुन्छ सब्सक्राइब चाहिँ गर्नुपर्छ साथीहरू। ल ल हामी चाहिँ हिँडेको, किनभनेदेखि चाहिँ दिदीहरू अलिकति ढिलो हुने रहेछ, गाडीमा अलिक ढिलो भयो नि त। अन्तखेरि हामीले चाहिँ बाँदरहरूलाई दिने सामान चाहिँ गाडीमा थियो, अहिले दिदीहरूले दिँदै आउँछ। हामी चाहिँ हिँडेको लागि हामी चाहिँ तल आसिङहरूसँग बात मार्दै गर्छु, किनभने भर्खर तिनजना आइपुगेको नि त दिदीहरूको गाडीहरू चाहिँ। अन्त त्यही कारण हामी बुढाबुढी चाहिँ बिस्तारै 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 जाँदैछु। यहाँ चाहिँ रोड चाहिँ दामी छ, तर दामी भ्युज पनि दामी हो यतिको त। वाह, पङ्खीहरू चाहिँ यहाँ चाहिँ पुरै थियो यहाँ चाहिँ, तर चाहिँ यहीँ राखिदिएको रहेछ खाप्सीहरू। हामी जाँदैछु जाँदैछु अब तक्दा कमान तक्दा कमान जाँदैछु। वाह, हावा मजाको। हामी चाहिँ चियाबारी चियाबारी हुँदैछ आइपुग्यो यहाँनिर। यताबाट चाहिँ कता जान्छ, यता हामी चाहिँ ओह्रालो जानुपर्छ। ल तर कमानको नेचर चाहिँ डिफ्रेन्ट हुन्छ साथीहरू, डिफ्रेन्ट। अस्ति त यहाँनिर चापहरू फुलेर कस्तो दामी भएको रहेछ, तर हामी त्यति बेला आउनु पाएन। अहिले चाहिँ हेर्नुहोस् न, वा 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 कति राम्रो सिन साथीहरू, कति राम्रो सिन।
बुलेट गएको र बुलेटमा
वा ब्युटिफुल देखेको, ब्युटिफुल ब्युटिफुल। म चाहिँ फाइनली आसेङलाई भेटिहालेँ फर्स्ट अफ अल है। यहाँ चाहिँ आज 49को आङेको काम। मुन्ना पनि आएको छ आज।
त्यो यहाँ भित्र सेटिङमा त
बसिहाल्छ नि यिनीहरू त। आसेङलाई भेटिहालेँ, अब पूजामा बस्नुपर्छ होइन। ल राख्नु,
बस्यो
ल बसिहाल्छ नि, हामी त हामीलाई बस भन्नु पर्दैन नि। बस्नु।
भित्रको खिचान
लु इन्जिलियाको भेराइटिज चाहिँ यहाँ रहेछ। हामी दिदीबहिनी चाहिँ यहाँनिर इन्जिलिया हेर्न आएको त। यहाँ हेर्नु नि दिदी धनियाँ के मजाको।
के त नि अघि हेरेर गएको कि
उयसमा आम्मा लु मैले पनि यसरी रोप्छु नि त क्यारेटमा धनियाँ। यो चाहिँ बिँ रहेछ है।
ऊ सिमी फल्नु सिमी उम्रेको छ हौ।
यो चाहिँ के फुल हो दिदी?
यो उयो हौ
के फुल हो यो?
टाइगर लिलीले के, टाइगर लिली हेर सिमी उक्लिसकेछ।
टाइगर लिली। यो त थुप्रो थुप्रो रहेछ त। यहाँ बिन्स पनि उम्रेछ। यो चाहिँ हो बिँ।
यो चाहिँ बी हो,
आलु पनि क्यारेटमा।
साम्टोक ठुलो मटर हेर।
लु मटर, यहाँ आलु। यो फुल के हो म जान्दिनँ।
यही हो गर्दैछ अस्ति मजाले फुलिरहेको थियो नि।
वाह यो त के हो दिदी? यो
त्यो चाहिँ त्यो चाहिँ नाम जान्दिनँ।
वाह हेर्नु न के दामी दामी कलर रहेछ हौ।
किनेर ल्याएको अरे। यो चाहिँ नासको दबाई अरे।
किनेर पो ल्याएको अरे?
औ यो चाहिँ नासको दबाई अरे।
के हो नासको दबाई भनेको चाहिँ?
कपाटहरू पर्छ नि हौ यस्तो, खिरेनले बनाउँछ अरे हौ यो चाहिँ।
ए अँ त्यसको अरे। ऊ त्यो इन्जीलाई फुलेको चाहिँ दामी लाग्यो। मलाई यहीँबाट दिएको धुप्पी मेरो माथि घरको दामी भएको छ। ऊ त्यो कलर चाहिँ राम्रो रहेछ।
अँ त्यो थियो कि मेरो मरे माथि जाडोमा नहुँदो रहेछ।
इन्जीले चाहिँ पुरा रहेछ यहाँ। यहाँ चाहिँ मन्दिर पनि छ। यहाँ चाहिँ खानापिनाको एकदम मेलो मेसो हुँदो रहेछ, पाक्दैछ। यहाँ चाहिँ भ्यू चाहिँ दामी देख्छ नि त यता चाहिँ त चिटिक्कै पऱ्यो। यहाँ पाक्दै रहेछ नि त, पाक्दै रहेछ। हामी चाहिँ हल्लाउँदैछ। वाह के पाक्दैछ?
स्याउ बनाएको यो
ल
मसरुम।
दामी बनाउँदैछ कराईमा। यता चाहिँ भात पाक्दो रहेछ, यतै उम्लिँदो रहेछ। वाह अर्ग्यानिक चुल्हा डोकोहरू यहीँ। हामी तल बस्दै गरेको हुन्छ। यहाँ पकाउनेमा आम्बो यहाँ के राम्रो रहेछ नि। यो चाहिँ खाने केरा कि नखाने केरा हो?
खाने हो।
वाह हामी चाहिँ माथि सानो आसेङकोमा गएको। आम्बो यहाँ हेर्नु न उहिले फुल फुल्दै रहेछ नि दिदी, सुन्तलाले।
अम्बकले भन न, अम्बक हौ,
सुन्तला हौ कहाँ अम्बक हो? यो त सुन्तला पो त। हट्टेरिका हामी जो जसले पनि के के भन्छ भन्छ अम्बक कुच्चोहरू दामी फुलिरहेको छ।
होइन झाडु हो।
यो हो नस्पति। यो नस्पतिको छेउमा चाहिँ फेरि
यो चाहिँ अलैँची हो नि फेरि, यो मुनि यहाँ
कुन चाहिँ? यो चाहिँ नस्पति हो, नस्पति।
यो चाहिँ अलैँचीको बोट हो।
यो अलैँची। ऊ त्यो चाहिँ हो सुन्तलाको बोट। हाम्रो सानो आङ्गे आउँदैछ।
ऊ आरू
आरू हो यो। चिन्छु नि किन नचिन्ने, अरे म पनि बस्तीकै।
यो चाहिँ पानीको पाइप हो यो।
आया दादाले के के भन्छ। छ्या, यो केराहरू पनि रहेछ यहाँनिर। घर केरा हो कि वन केरा?
यसलाई भन्छ धोत्रे।
ढोक्रे हौ, धोत्रे हौ अरे।
हाम्रो अगाडि अगाडि हिँड्दैछ यहाँ।
हामी चाहिँ यहाँनिर पछि पछि उहाँ पुरा रहेछ त वापस आमथोक।
उयोलाई भन्छ मिजोरामले मिजो भाषा भन्छ सामटोक।
दादा ऊ हेर्नु त,
बनाना।
बनाना पनि छ। बनाना त निकै ठुल्ठुलै भएको रहेछ नि यहाँनिर।
ऊ सेतो फुल के दामीको रहेछ हेर, हेर सेतो फुल अगाडिपट्टि।
ए वाह, गेटमा सेतो फुल पनि दामी रहेछ। हामी चाहिँ सानो आसेङको घरमा जाँदैछु। यहाँनिर हाम्रो सानो आसेङको घरमा
ए हो र, ए मैले यो घर पो विकास भएको भने, यो घर पो विकास भएको भने के सेन्टाको
के त आउनु।
यो
अब यो
वाह, यहाँ सुन्तला रहेछ के यत्रो यति बेला पनि। आङी यो सुन्तला कसको?
घरको यो खाऊ न, अमिलो पो छ त।
आङी वाह सुन्तला मर्गे हम त
गमला
बोक्रा मात्रै मोटो, भित्रको अमिलो अमिलो हुन्छ।
हो। यो चाहिँ हाम्रो आसेङको स्विट होम। यहाँ चाहिँ मटर पनि पुरै रहेछ। म एउटा टिपेर हेर्नु पऱ्यो कस्तो रहेछ यो सुन्तला। सुन के सानो सानो सुन्तला,
मेथी सागको रुखमा लगाएर मटरहरू टिपा उयो अन्त राखिदिएको अलिकति।
ए हेर्नु न के सानो सुन्तला। ए लु चाख्नु त तपाईँले,
खै गुलियो रहेछ कि अमिलो रहेछ? उही
कस्तो रहेछ
नभए ए
कस्तो रहेछ हेर्नु त। गुलियो
अमिलो अमिलो
अमिलो
त्यो त सजावट मात्रै हो, गमलामा हाल्ने पो त।
हो र? ए त्यो चाहिँ अमिलो रहेछ।
फुल छैन भने भोटेहरूले त यो गमलामा उयो गर्दैन। मटर टिप न बिदाम ल,
म टिप्छु आङी, यो त फुल हो
खोइ चल्लाको माउ छ नि त हाम्रो, गएछ।
आङी। लु हामी चाहिँ यहाँ कान्छा आङी र आसेङको घरमा आएर एकछिन बसेको बिचरा।
पहिला त यो घरहरू सबै आउँथ्यो रहेछ, चिटिक्क गरेर राख्थ्यो अरे।
कस्तो दामी है यो बरन्डा
अन्त काठको घरहरू कति राम्रो। उहाँ आङी र दादाले मटर टिप्दैछ, म चाहिँ त्यो मटर टिपेको। आम्मा गरम भएर चाहिँ मरेँ म त, तर साह्रै गरम हुने, साह्रै गरम हुने। लु टिपिदिएको हो मटर।
अब टिपिदिएको
ल ल
छिपेछ मजाले।
लैजाउ न, केही त छैन सब्जीहरू अहिले त।
कोसाइ कोसा भएको मटर। बिचरा हाम्रो आङीले चाहिँ हामीलाई मटर टिपिदिँदैछौ, दादा र आङी भएर।
तिमीहरू आउँछ भनेर राखिदिएको यो नभए
यस्तो यस्तो भुन्टे भुन्टे मटरहरू पनि रहेछ है। भुन्टे मटर, भुन्टे मटर। आमाम कत्रो कत्रो भुन्टे भुन्टे रहेछ यसमा त झन्। ल
यो त गरमले गर्दा नि हो,
सबै कुरो हुने है। आमाम कुचोहरू
मैले रोपेको बल्ल अलिकति रोपेको बल्ल अलिकति फुल फुल्दैछ।
केरा
तिमीहरूको त बाँदर लाग्दैन नि हौ।
हेरेर फोटो खिचेर त ठुलो देखिने।
आसक्नु धुनमा फोटो खिचेको
फोटो खिचेको कि भिडियो बनाएको? ए
मैले भिडियो पो गर्ने।
थम्बनेलको लागि। आङीले कति दुःख गरेर टिप्यो रोपेको मटर, हामी चाहिँ टिपेको टिपेको है दिदी, हाम्रै लागि राखिदिएको अरे नि त बिचरा हाम्रो आङीले।
अँ
अन्त चाहिँ हामी चाहिँ टिपेको टिपेको गरिदिएको नि। उहाँ चाहिँ आङी चाहिँ चम्सुरको साग पनि दामी छ नि आङीकोमा चाहिँ फेरि।
आङीको अर्डर भएर मात्रै टिपेको है बहिनी, आङीको अर्डर पाएर मात्रै टिपेको।
हँ त्यही त। वाह यो चाहिँ चम्सुरको साग आङी, ए मेथीको साग रहेछ।
कहाँ हो मेथीको साग?
कत्रो कत्रो अन्त। यो चाहिँ के हो आङी?
यो
ए यो सोप चाहिँ मासुमा हालेर खान्छ होइन?
जिउ दुख्दा खान्छ।
ए हो, यो चाहिँ मटर टमाटर पनि रहेछ त्यति सानो सानो खाले। ए यो त कस्तो दामी हुन्छ नि उयो खानु, अचार खानु है आपा।
अमिलो
यस्तो चाहिँ
त्यो त हुन्छ उतातिर हजुर।
अमिलो
दिदीले टिप्दैछ यहाँ, दादाले डल्लो साइड के टिप्दैछ है।
केलाउने यो अचार खानुहुन्छ।
ल ए हो र, त्यो चाहिँ के हो भन्छ आङीले चाहिँ एक रास टिप्दियो हाम्रो लागि।
तल पनि छ पम्पम पङ्खा।
यो चाहिँ कस्तो कसरी खानु यसको चाहिँ अचार?
सलाद काटेर
लु त यो चाहिँ आङी कसरी खानु?
नलैजाऊ त्यो होइन, फुल छ त्यो।
अचार खाने रे।
खानुपर्छ त्यो, त्यतिकैमा हाल्नुपर्छ, पर्खा छुरी काट्नुपर्छ।
ए हो र,
त्यही त ऊ भन्दैछ, उसले चाहिँ होस् के भन्छ फेरि। हामी चाहिँ त्यो केराको बुङ्गा पनि लाने भनेको है खानुको लागि अचार।
केरा कि अस्ति पाएको
अब हामी चाहिँ केरा काट्नुपट्टि गएको। आमामा सानो डल्ले खोर्सानी पनि रहेछ है। ल ए टेको ल
चिन्डे त मर्छ होला त।
आङी ऊ मुनाले काट्छ, छोडिदिनु।
लु त म समाउँछु यो चिन्डेलाई पाराको पर्छ बल्ल बल्ल जग्गाको
त्यो बुङ्गा मात्रै काट्यो भने भइहाल्छ, केरा किन हाल्नु?
बोट नकाट्नु, बोट त
डल्लै बोट किन काट्नु?
अम्बो 1 2 3 उफ्रिनुहोस्।
यसले काट्नु
बोटै ढाल्नुपर्छ हौ।
ए अङ्कुशहरू पनि रहेछ पराहरूको, त्यहाँ कुरा नगर्नु न।
बाँध्नुपर्छ अङ्कुश।
लु लु बोट ढाल्दै ढाल्दै आपाले। अँ नयाँ पलाउँछ नि त त्यहाँबाट चाहिँ।
अन्त
त्यो त एकताल पलाएपछि त कहाँ बाँच्छ त अन्त त्यो
त्यहाँबाट न
लु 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 दादाले थाप्यो मुनिबाट।
चिन्डे भर्खर पलाउँदैछ मेरो। बल्ल बल्ल जग्गा
ढल्यो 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 ढल्यो। झन्डै दादा पनि लु लु देखाइदेऊ केराको बुङ्गा।
पकौडा कस्तो मिठो हुन्छ न त।
हो र ल त
के छ बुङ्गा त म त अचारै मिठो लाग्छ।
केराको मुङ्गा ए यहाँ बसिरहेको छु तल्लाको म।
ल
पकौडा कस्तो मिठो हुन्छ।
यो त चिनी चम्पा केरा हो क्या हो आङी, सानो सानो।
यो अब बिचरा ठन्डाले यस्तो भएको काटेर यो
यहाँ केराको ल
के मजाको यो है माथिबाट हाल्नु मजाले केलाउनुपर्छ मेथीको साग।
एउटा काट्ने दुईजना हेर्ने। ए केरैसँग काट्यो
के भयो?
कसैले चाहिँ फेरि।
सब्जी बनाउनु
अँ यसको त सब्जी पनि खान्छ त। यो त खाने केरा हो, घर केरा कहाँ हो, वन केरा कहाँ हो?
खाने केरा जे गरे सब्जी त सब्जी।
लु लप्सीको जाम पनि आयो। लु दिदी लप्सीको जाम। दिदी चाहिँ केरा टिप्दैछ।
होइन मटर हाल्नु
जाम के जाम? मटर चाहिँ केमा हाल्ने हो? त्यो झोलामा हाल्नु।
त्यो माथिबाट हाल्नुपर्छ कि
अनि घर मैला भयो।
ल
भोलि मात्रै सफा गर्छु, गलिरहेको छु। त्यही त भुइँको भात भुइँ त पुसेको थिइनँ आएको दिन, अस्तिको दिन आएको बेलुका।
जाकरमा हाल्नु त्यो सब्जीहरू।
ए यो पनि हाल्नुपर्छ पदिना र
वा एक ग्रास पो टिपेँ त।
अनि अनि जाने बेलामा चाहिँ लिन आउला कि तल पुरा अनि तल पुरा ठिमेनको घरमा आउनुहोस् नि।
लु दिदी जाम चाख्नु न,
अब हात त च्याप च्याप भइरहेको छ।
पक्रिनु त। ल जाम अलिअलि चाखिदिउँ, म त एउटै खान्छु। लप्सीको जाम
बाई खाऊ।
अमिलो होला है।
दामी छ।
बाथरुमहरू अरे
वाह बा
एउटा खाउ न अब। दादाले पनि खान्छ, नानी छ त नि।
अन्त त तपाईँ आउनु त हामी चाहिँ आङी घरबाट एक रात सब्जी भात डल्लै लगेर
उयो अझै पाल्टी भएको छैन हो, लाली साग भएकै छैन हो, माथि पनि छरिरहेको छु।
हिँडेको हामी चाहिँ। अब होस् न, यत्रो एक झोला मेरो बुढाले बोकेर हिँड्दैछ।
कत्रो कत्रो भन्छ यहाँ हिजो अस्ति रोपेर गएको म, हिजो अस्ति रोप्दा पारेर गएको।
त्यही त।
त रोप्नु पऱ्यो नि, यतातिर खनेन हुँदैन, माथितिर केही त
ल अब हामी चाहिँ एक झोला सब्जी लगेर चाहिँ तल गएको।
हुनु त हुन्छ बाँधा त के
यहाँ चाहिँ सानो आङी हो, तल चाहिँ ठुलो आङी हो नि त। ठुलो आङी चाहिँ बित्नु भएको, आज चाहिँ 49 ठुलो आङीको।
सञ्चल जस्तो रहेछ नि।
चन्दन जोजोको घर यो हो तल। ओबै
पिङ्कुली।
ठुला सिंहहरूको चाहिँ यहाँ हो, चन्दन जोजो घर यो हो। उताले
यहाँ न लडी लडी, यसले चाहिँ के टोकेको, यो हड्डी होइन रहेछ, तर यो चाहिँ बाँस टोकेको रहेछ यसले। म चाहिँ लडी यसले हड्डी पो टोकेको रहेछ भन्छु नि।
हाँसो।
सुसो।
दसैँमा पक्कै ल्याउँछु हो। अनि दसैँमा ठिक्कै छ, दसैँ तिहारमा क्या टक्कै मिल्छ हो, टक्कै ल्याएँ। मेरो त दसैँमा त चारवटा
त्यो चाहिँ कुहरू एकदम जगाएर अब अचारहरू सबै हाल्यो। अब चाहिँ हामीलाई जाने बेला भएको,
ल भनिदिनु न ल, आउनुपर्छ है हाम्रोमा पनि। मैले अघि निस्क्यौँ न भनेर मैले तपाईँलाई भनिनँ, एकछिन निस्किएको भए मेरो पाहुना पनि थियो त्यहाँनिर, बातचित पनि हुन्थ्यो हो।
जाने
आएर 49मा आएर एकदम दामी
मलाई देखेको पनि थिएन होला, देखेको थियो
खाएर लास्ट बिदा।
ठुई पानी चाहिँ लास्ट हो नि त होइन, ठुई पानी चाहिँ एकदमै खानै पर्ने हाम्रो है।
ओ सानोमा देखेको अरे मलाई हो, त्यो कहाँ याद हुन्छ।
हामी बुढाबुढी स्कुटीमा जाने, विनोद जोजु
अन्जु मन्जुलाई पनि भनिदिनु है ल, भेनाले सोध्दै थियो भनेर ल।
यहाँनिर। अब
ल
ड्राइभर चेन्ज, ल बाई, हिँड्दै गर्नु ल, हामी आइपुगिहाल्यो ल। हाम्रो ड्राइभर चेन्ज। अब चाहिँ बिदाबारीको समय, ल आउनु 49मा अब। ल बाई, आरामले जानु है भाइ। अन्त त ल अब एक ट्रिप हिँड्ने, अब हामी एक ट्रिप छ यहाँनिर। ल बाई बाई, ल बाई बाई, ल बाई बाई, ल दिन्छु। ल बाई बाई, ल सबैजनालाई हामी गएको, बाई बाई। अब 49मा भेटौँ, हामी गएको, बाई। ल ल बस्नुहोस् ल सबैजना। हेलो साथीहरू, हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो सन्तान एकजना छ भनेर चाहिँ हामी चाहिँ यहाँनिर यहाँ तल स्कुटी रोकिरहेको। यहाँ चाहिँ फुल चाहिँ यति दामी फुलिरहेको रहेछ, यति दामी, वाह, फुल चाहिँ यति दामी फुलेको यहाँ, वाह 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 वाह। रेनी क्युलेस, वाह। यहाँ चाहिँ हाम्रो चाहिँ आफ्नो पर्ने रहेछ र चाहिँ हामी चाहिँ यहाँनिर आएको। हेरौँ,
हो
मेरो के अरे त्यो चाहिँ मेरो के अरे बडी आमाको छोरी, उसको आमा चाहिँ आमा र तलको त्यो चाहिँ दिदी बहिनी हो। मेरो चाहिँ कान्छी, मेरो आमा चाहिँ उसको आमाको अब आमा चाहिँ भनौँ माइली बडी आमा, दुईजना दिदी बहिनी थियो।
मैले त कम्ती सम्झेर आउँदिनँ, तपाईँहरू त खै ट्याक्कै आउँदैन।
खै त के अरे अब आउनु पनि के हुन्छ भने नि, अब बिहामा होस् मरौमा होस् पर सुन्नु त पर्यो होइन,
म त मामाहरूकै धम्काएर बात गर्छु नि है मामा। सुन्नु पऱ्यो
बारमा त
सुनेन भने के हुन्छ, आफ्नै होस् न हो।
मामा। होइन नि मामा,
जब के अरे सुनेन भने अब माइचा खसेको पछाडि के अरे लु माइचा खसेर काम सकेर भनेको
होइन मामा, म त आफ्नो चिनेर पो आउँछु।
हुन्छ मामाहरू। बर्सातकी एक रात सुटिङको चाहिँ यो घरमा भएको यहाँ ऐना फुटाउने त्यो सिनहरू चाहिँ यो घरमा भएर त हाम्रो त आफ्नो पर्दो रहेछ, मामाहरू पर्नु हुँदो रहेछ। ए ल हुन्छ आसेङ।
हुन्छ हुन्छ ल।
अन्त छोड्दै गयो।